एकपटकको कुरा हो, जङ्गलमा एउटा चर्चा हुन्छ। त्यो चर्चा कस्तो हुन्छ त भन्दाखेरि हरेक पटक शेर नै किन राजा बन्ने, अरू कोही चाहिँ किन राजा बन्न नपाउने। जब यो चर्चा हुन थाल्छ, एक दिन जङ्गलमा मिटिङ हुन्छ र मिटिङमा के निष्कर्ष हुन्छ त भन्दाखेरि यो पल्ट चाहिँ जङ्गलको राजा अरू नै कुनै नस्ललाई बनाउने। र त्यत्तिकैमा यो सल्लाह हुँदा हुँदै अलिकति चलाखलाई चाहिँ राजा बनाउने भन्ने चाहिँ घोषणा हुन्छ। र त्यो चलाख को निस्किन्छ त भन्दाखेरि बाँदर निस्किन्छ। बाँदरलाई राजा बनाइन्छ। र यसै क्रममा एक दिन एउटा बाख्राको बच्चालाई चाहिँ त्यो जङ्गलमा चाहिँ स्यालले लिएर जान्छ र बाख्रा दौडिँदै दौडिँदै राजा भटा जान्छ र राजालाई चाहिँ गुहार गुहार गर्छ। त्यसपछि बाँदर राजा बाख्रालाई लिएर त्यो स्यालको पछि पछि जान्छ र स्याललाई देख्छ। एउटा जङ्गलको मुनि स्यालले चाहिँ बाख्रालाई चाहिँ समातेर घाँटीमा समातेर बसिराखेको हुन्छ। र बाँदर राजाले के गर्छ त भन्दाखेरि एउटा रुखमा चढ्छ, त्यो रुखबाट अर्को रुख, अर्को रुखबाट अर्को रुख, ऊ हाम फालेको फाले, हाम फालेको फाले, ऊ चिच्याइरहेको हुन्छ। अनि त्यसै क्रममा बाख्राले के भन्छ त भन्दाखेरि, ए बाँदर राजा के हेरेर बसेको, यसरी समय लगायो भने मेरो बच्चा मारिदिन्छ, छिटो केही गर न। अनि त्यो समयमा त्यो बाँदर राजाले के भन्छ त भन्दाखेरि, मैले मेरो तर्फबाट एफोर्ट लगाइरहेको छु, म हेरेर बसेको छैन, मैले केही न केही गरिरहेको छु, यदि मेरो एफोर्टले काम गरिरहेको छैन भने यसमा मेरो केही गल्ती छैन, होइन, तिम्रो बच्चा बच्ने नबच्ने त्यो भगवान्को हातमा छ, तर मैले मेरो तर्फबाट एफोर्ट लगाइरहेको छु भन्छ क्या। र नभन्दै बाँदरले एफोर्ट पनि लगाइरहेको हुन्छ, रुखमा चढ्छ, कसै झर्छ, चिच्याउँछ, उफ्रिरहेको हुन्छ, तर रिजल्ट आउँदैन क्या। र हामीले पनि हाम्रो देशमा नेपालमा यही नै गरिरहेको छौँ, होइन। हरेक पटक शेरको बच्चा नै राजा किन हुने, शेर नै राजा किन हुने भनेर चाहिँ हामीले चाहिँ असली राजालाई फाल्यौँ र बाँदरहरूलाई चाहिँ राजा बनाएर राख्यौँ। र हामी के भन्दैछौँ, अब रिजल्ट आइरहेको छैन देशमा, हामीले के अरे जागिर पाएनौँ, शिक्षा र स्वास्थ्यहरूमा चाहिँ हामीलाई महँगो कर लाग्यो, होइन। हामी कुनै व्यापार गर्छौँ भने धेरै कर लाग्ने कारणले गर्दा हामीले व्यापार अगाडि बढाउन सकिरहेका छैनौँ। मार्केटमा चाहिँ स्टुडेन्टहरू चाहिँ खाली हुँदै गइरहेका छन्, नेपालीहरू खाली हुँदै गइरहेका छन्, विदेश दौडिरहेका छन्, मार्केटमा कुनै पनि अवस्थाहरू चल्ने अवस्थाहरू छैन व्यापारहरू, होइन। र हामीले के भन्छौँ, रिजल्ट आएन भनेर हामी रोइ कराइ गरिरहेका छौँ। अनि राजा कसलाई बनाइरहेको छौँ त भन्दाखेरि त्यही जङ्गलको स्टोरीको बाँदरलाई जस्तै हामीले राजा बनाइरहेका छौँ। त्यही कारणले हामीले रिजल्ट पाइरहेका छैनौँ कि है। त्यही कारणले गर्दा असली राजा जसले यो सबै चिज सिचुएसनलाई ह्यान्डल गर्न सक्छ त्यसलाई नै राजा बनाउनु जरुरी छ क्या है। ओके, मैले चाहिँ यो स्टोरीबाट धेरै कुरा सिक्न पाएको छु। तपाईँले के सिक्नुभयो प्लिज एकपल्ट कमेन्ट गर्नु है त।